श्रद्धालु भक्तजनज्यूहरू, हजुरहरूमध्ये कसैको चाबी हराएको छ भने, बाइकको चाबी हराएको छ भने सचिवालयमा सम्पर्क राख्नुहुन पनि हामी आग्रह गर्दछौँ। एउटा बाइकको चाबी भेटिएको छ, एउटा बाइकको चाबी भेटिएको छ,
हजुर, आज यो मच्छे नारायण आइयो। अब हामी चाहिँ यहाँ 2083 साल जेठ 13 गते हामी काठमाडौँ बालाजु 16 गुम्बादेखि हामी तारकेश्वर लोक खैँजडी भजन समूहहरू हौँ।
तुरुन्त सचिवालयमा सम्पर्क राख्नुहोला।
हामी सबै मिलेर एउटा बस लिएर आएका छौँ। हाम्रो भजन त हजुरहरूले युट्युब मार्फत धेरै संसारभरि हेरिसक्नुभयो, तैपनि यहाँको विषयमा पनि मैले भन्छु कि यो चाहिँ यो 2 वर्ष 8 महिना 16 दिनमा पर्ने यो पुरुषोत्तम महिना हो। यो भगवान् विष्णुले भगवान्ले अब कृष्ण भगवान्को रूप मानिन्छ पुरुषोत्तम महिनालाई। त्यस कारणले यहाँ एउटा चाहिँ मन्दिर स्थापना भएको छ पुरुषोत्तम भगवान्को। धेरै यहाँ बाहिर बाहिरबाट पनि यहाँ भक्तहरू आउनुहुन्छ दर्शन गर्नको लागि। यो चाहिँ पुरुषोत्तम महिनामा मात्रै लाग्ने मेला हो यो। त्यही कारणले गर्दा भिड बढी हुने यस्तो हुने हो।
स्वयंसेवकज्यूहरू हजुरहरू अगाडि हुनुहुन्छ भने पछाडि गएर लाइनको व्यवस्था मिलाइदिनु हुन हामी आग्रह गर्दछौँ।
आज हामीहरू पनि काठमाडौँबाट आएका छौँ। हेर्दाखेरि हामी बिहान आउँदा पनि यहाँ बडा भिड देखियो। अब मान्छेहरू त यहाँ भक्तहरू त दिनमै 15-20 हजार मान्छे चाहिँ आउँछन् रे।
पछाडि गएर लाइनको व्यवस्था मिलाइदिनु हुन हामी आग्रह गर्दछौँ।
अब यहाँ एक महिनाको मेला हो यो। अब हजुरहरू पनि सम्भव भएसम्म आउन राम्रो हो यो पुरुषोत्तम महिनामा। अब मान्छेले नरसिंह धामतिर नि मेला लागिरहेछ हरेक ठाउँमा। हामी काठमाडौँवासीहरू चाहिँ यहीँ आएर दर्शन गर्न अति राम्रो हो। यो चाहिँ भगवान् स्वयं कृष्णले पुरुषोत्तम भगवान् पुरुषोत्तम महिना भनेको मै हुँ, मलाई सम्झ भनिएको छ है। यो यहाँ आउनु चाहिँ भगवान् श्री कृष्णको धाममा गए बराबर फल मिल्छ भनेर यो पुराणहरूले बताइएको छ। ल अब हामी आज आएर यहाँ यसो तपाईँहरूलाई यहाँको अवलोकनहरू उहाँ हाम्रो भिडियो यो बद्री थपलिया मार्फत चाहिँ तपाईँहरूलाई यहाँ प्रचार गरिरहेछन्।
आदरणीय श्रद्धालु भक्तजनहरू, सचिवालय कार्यालय अगाडि रक्तदान कार्यक्रम भइरहेको छ। हजुरहरूलाई दिन इच्छा हुनुहुन्छ भने सचिवालय कार्यालयमा आएर सम्पर्क गर्नुहोला।
अनि अब यो हजुरहरूले हेर्नुहोस्, यसलाई प्रतिक्रिया दिनुहोस्। अब यो च्यानल चाहिँ बद्री थपलिया भनेर यसो सर्च गर्नु होला।
आदरणीय श्रद्धालु भक्तजनहरू, सचिवालय अगाडि रक्तदान कार्यक्रम भइरहेको छ लायन्स क्लबद्वारा।
यहाँबाट चाहिँ अनि पुरै उहाँले धेरै मठ मन्दिरका यहाँ भिडियोहरू हालिरहनु भएको हुन्छ।
हजुरहरू इच्छा इच्छुक हुनुहुन्छ भने सम्पर्क कार्यालयमा सम्पर्क गरी रक्तदान गर्दै हुन म विनम्र अनुरोध गर्दछु।
उहाँको एकदम उहाँ चाहिँ धार्मिक कार्यमा व्यस्त, उहाँ यस्तै यस्तै कार्यमा उहाँ व्यस्त हुनुहुन्छ।
यो पवित्र मातृभूमि बुद्ध
उहाँको भिडियो पनि यस्तै यस्तै बनिया हुन्छ। उहाँ बाँसुरी पनि बजाउनुहुन्छ। उहाँ यो दोहोरी सोरी यता यो यस्तोमा त्यति मन पराउनुहुन्न हो। अब हामी पनि त्यही।